निकिता पौडेललाई त्यहाँ उम्मेद्वार बनाएर पठाउनुपर्छ।
निकिता पौडेललाई किन निकिता पौडेल?
निकिता पौडेललाई किन निकिता पौडेल भन्दा रवि लामिछाने जेल परिसके पछाडि सबैभन्दा बढी पीडा जसलाई छ भने त्यो निकिता पौडेललाई छ। रवि लामिछानेको जुन क्रेज थियो आज निकिता पौडेलको त्यही क्रेज स्थापित भएको छ। एक दिन त ढुङ्गा पनि बोल्ला नि। रवि लामिछानेलाई न्याय मिल्नको निमित्त रूपन्देही 3मा निकिता पौडेललाई उठाएर निकिता पौडेललाई रूपन्देही 3का जनताले विजय बनाएर पठाउनुपर्छ। देशव्यापी रूपमा सबै गएर हेर्नुहोस्, अरूको जमाना जफत गराउने हिसाबले सिन्दुर जात्रा गरेर विजय जुलुस गरेर चाहिँ रवि लामिछानेलाई कमसेकम कारागारको झ्यालबाट भए पनि देखाउन पाइयो भने मरेको मान्छेलाई नि छुरा हान्ने भनेका छन्।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
माधव नेपाल पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका अध्यक्ष, उहाँ विरुद्ध मुद्दा चल्यो, 18 अर्ब बढीको बिगो, धरौटी खुल्यो 35 लाख। मोहन बस्नेत 3 अर्ब बढीको बिगो, उहाँसहित 16 जना, धरौटी खुल्यो 25 लाख। रवि लामिछानेले त्यो अर्ब अर्बमा पनि पुगेर सहकारी ठगी गरेका हुन् होइनन् थाहा छैन, 4-5 वटा सहकारीमा उनी विरुद्ध कुराहरू आए। 10 ठाउँमा मुद्दा, धरौटी पनि करोड करोडमा खुलो, धरौटी मात्र खुलेन, उनीलाई जेल सजाय, हिरासतको बसाइ पनि रह्यो। रविमाथि प्रतिशोधै हो।
अब यो घटनाक्रमले पुष्टि गर्यो अहिले चाहिँ अब कोही कसैलाई पनि कोही कतै पनि अब रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको होइन भन्ने ठाउँ कहीँ कतै पनि रहेन। कि तपाईँले नै पृष्ठभूमिमा भन्नुभयो, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जसले नीतिगत होइन नियतवश निर्णय गरेको देखिन्छ र पतञ्जलीलाई दिएको जग्गा हदबन्दीको म्यादभन्दा बढी प्लटिङमा चाहिँ उनले कित्ता काट गरेर मालपोतको अधिकृतको भूमिका निर्वाह गरेको देखिन्छ। उनलाई 18 करोड बिगो चाहिँ माग दाबी गरियो। 125 जना वकिलहरू ला लस्करसहित उनले लिएर गए। 24 जना वरिष्ठ अधिवक्ता, 101 जना चाहिँ अधिवक्ता। एकै दिनमा उहाँको सबै बहस सकियो र राति चाहिँ तपाईँको चाहिँ निर्णय भयो कि 35 लाख धरोटीमा छाडिदिनु। अनि अर्को घटना आयो फेरि नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेतको। उहाँलाई राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले हिजो पटक पटक भनेका थियौँ। किन भन्दा उहाँलाई मात्र किन, उहाँभन्दा अगाडिका सञ्चार मन्त्रीहरूको पनि त विषय छ, 70 करोड भनेका विषयहरू छन् होइन। र त्योभन्दा अगाडि फाइल बढाउने क्रममा कसले फाइल निर्माण गरे, कसले बढाउँदै गए, लास्टमा चाहिँ तपाईँको चाहिँ बनेको फाइल पास हुँदै जाँदाखेरि सदर गर्न पर्ने कि नपर्ने। त्यसो हुँदा हामीले त्यति बेला के भन्यौँ भने नेपाली काङ्ग्रेसकै सांसद भए पनि कि तिनैजना सञ्चार मन्त्रीलाई कानुनी दायरामा ल्याएको भए हामी त्यो मान्न तयार हुन्थ्यौँ, तर एकजनालाई मात्रै राजनीतिक प्रतिशोध त होइन भनेर हामीले आशंका व्यक्त त्यति बेलै गरेका थियौँ। अब उहाँ पनि 3 अरब 22 करोड बिगो माग दाबी गरेको 25 लाख धरोटीमा हिजो छुट्नुभयो। तर रवि लामिछाने एउटा पार्टीको सभापति, न उनले कानुनलाई अथवा न्यायलाई प्रभावित गर्ने अवस्था छ, न अनुसन्धानलाई प्रभावित गर्ने अवस्था छ। समितिको प्रतिवेदन अनुसार सूर्यदर्शन र सुप्रिम सहकारीबाट माग फारम भरेर पैसा लिएको त परको कुरा, पोखरा विमानस्थल र लुम्बिनी विमानस्थल, भैरवा विमानस्थलमा पाइला टिकेको पनि देखिँदैन भनेर बकाइदा प्रतिवेदनमा लेखेको छ। त्यति मात्र होइन, प्रतिवेदनले इङ्कित गरेको 82 जना सहकारी ठगहरूको नाम छ त्यहाँ, लिस्ट लामो लिस्ट छ त्यो 1200 पेजमा। त्यो 82 जना सहकारी ठगको लिस्टमा रवि लामिछानेको नाम छैन भने अनि उनलाई चाहिँ अनुसन्धान गर्दा पनि हिरासतमा राख्न पर्ने, अरूलाई हिरासतमै राख्न नपर्ने अनुसन्धान गर्न, राजनीतिक प्रतिशोध हेर्नुहोस्। अनि हिरासतमा राखिरहँदा पनि अनुसन्धान र सुनवाई पनि कति लामो, 84 दिन त उनलाई हिरासतमै राखेर अनुसन्धान गरियो, जबकि सहकारीको लिस्टमा नामै छैन।
84 दिन त जीबी राईलाई राख्न पर्थ्यो, रवि लामिछानेलाई होइन नि। अथवा त्यो 82 जना जो जो सहकारी ठग छ उनीहरूलाई पो राख्न पर्थ्यो, जो 40वटा सहकारीका ठगहरू। अनि रवि लामिछानेलाई किन? अनि धरौटी बिगो माग दाबी गरेको छ 4 करोड, 4 करोड बिगोमा 1 करोड धरौटी। हेर्नुहोस् है, यता 18 करोड बिगोमा 35 लाख धरौटी हुन्छ, 3 अरब 22 करोडमा 25 लाख धरौटी हुन्छ। हेर्नुहोस् है, तर रवि लामिछानेलाई चाहिँ 4 करोडमा 1 करोड धरौटी, 1 करोड धरौटीले नपुगेर जेल चलान। हेर्नुहोस्, अनि योभन्दा राजनीति प्रतिशोध अर्को के हुन सक्छ? त्यही भएर आज ढुङ्गा पनि बोल्यो, राउटेले समेत बुझ्यो। हेर्नुहोस्, उनीहरूले समेत आएर ल्याप चलाए रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर। अब यो भनिरहँदाखेरि
तर यो हस्ताक्षरमा नै त प्रश्न उठाइरहेछ नि त काङ्ग्रेस एमालेहरूले, यो के गर्नलाई, कसलाई दबाब दिन, अदालत प्रभावित गर्न खोजेको, यी खालका प्रश्नहरू खडा गरिरहेका।
यसमा प्रश्न छ, उहाँहरूले बुझेर पनि बुझाउनु भएको हो। प्रजातन्त्रमा नेपाली काङ्ग्रेस त अझै डेमोक्रेसीको अभ्यास गर्ने पार्टी हो। उसले पार्टीभित्र पनि अरूले भन्दा अलिक पुराना दलमा अलिकति डेमोक्रेसी अलि बढी अभ्यास गरेको पार्टी छ काङ्ग्रेस। प्रजातन्त्रमा के हुन्छ भन्दा नारा जुलुस गर्ने, आमसभा गर्ने, हस्ताक्षर गर्ने यो प्रजातन्त्रको अभ्यास हो। यो नेपाली काङ्ग्रेसले पहिला बुझोस्। हेर्नुहोस्, रवि लामिछानेलाई अदालतले तुरुन्त छुटाउन पर्यो भनेर चाहिँ हस्ताक्षर गरेको होइन। हेर्नुहोस्, अदालतलाई दबाब दिन हुँदै होइन, त्यो गर्न पनि हुँदैन कसैले पनि। अदालतलाई दबाब दिनको निमित्त हस्ताक्षर भन्नुहोस्, विरोध सभा भन्नुहोस्, नाराबाजी भन्नुहोस्, आमसभा अथवा यी पुराना दलहरूले जस्तो चाहिँ तपाईँ विभिन्न ठाउँमा सभा गरेर खबरदार भन्न हुँदैन, त्यो गरेको पनि होइन। यो हस्ताक्षर भनेको के हो भन्दा आम लेमेनले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको कुरा बुझेका छन् कि छैनन् भनेर बुझाउने प्रयत्न हो। उनीहरूले बुझेर आएर हस्ताक्षर गरेका छन्। हेर्नुहोस्, र लेमेनले त बुझिसक्यो, अब तिमीहरू किन बुझ्दैनौ? राउटेले बुझ्यो, ठुला दलका राजनीतिज्ञले बुझ्न पर्दैन भनेर यी ठुला दलका नेताहरूलाई देखाउन पनि हो, अदालतलाई होइन। र अदालतलाई 10 लाख होइन 3 करोड सिग्नेचर क्याम्पेन गरे पनि अदालतको न्याय प्रक्रियामा त्यसले प्रभाव पर्दैन। फेरि यो हामीले सत्य कुरा बोल्न पर्छ। हेर्नुहोस्,
अनि कसलाई कसरी दबाब दिनलाई यो
हो म तपाईँलाई फेरि भन्छु कि यी पुराना दलका नेताहरूले बुझुन् कि लेमेनले मकै पोलेर बेच्नेले, राउटेले, हेर्नुहोस् सामान्य चाहिँ ज्याला रोजगारी गर्नेले हो, कलाकार, पूर्व प्रधानमन्त्री सबैले बुझे, तिमीहरू पनि बुझ भनेर हो।
कलाकार, पूर्व प्रधानमन्त्री सबै लागे। अब यी सबै कुराले अदालतको मुद्दा प्रभावित हुँदैन। वरिष्ठ अधिवक्ताहरूले भनिरहेका छन् एक इन्ची पनि अदालत प्रवेश गरेको विषय यस्ता कुराले प्रभावित हुन्न। त अनि त्यो प्रभावित हुँदैन भनेदेखि त्यहाँनिर हस्ताक्षर गरेर रासोपाले मसँग यति जनताको साथ छ भनेर सरकारमाथि नैतिक दबाब खडा गर्न खोज्या हो।
हो। अब यसमा तपाईँले भनेको कुरो म समर्थन छ कि वरिष्ठ अधिवक्ताहरू, पूर्व न्यायाधीशहरूले पनि बोलेका छन् कि यसले कुनै अर्थ राख्दैन न्यायालयको निर्णयमा चाहिँ, तर राजनीतिक दलका नेताहरूमाथि नैतिक सङ्कट त पर्यो नि। यता प्रतिपक्ष सत्तापक्षकै नेताहरूको मुद्दामा यो किसिमको धरोटीमा छुट्ने काम हुन्छ, हेर्नुहोस् है, बिगो त्यो किसिमको छ। अनि अर्को रवि लामिछानेमाथि चाहिँ धरौटीले पनि नपुगेर फेरि जेल चलान, धरौटी पनि 2 करोड 79 लाख भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा हो यो कुरा बुझाउनुको निमित्त र यिनीहरूले जे भन्थे नि कि सागको मुठो बेच्नेको पैसा खायो, मकै पोलेर बेच्नेका पैसा खाए, होइन, चाहिँ तपाईँको यस्ता कुराहरू गर्थे नि। वास्तवमा त्यो हो कि होइन रहेछ भन्ने कुरा सागको मुठा बेच्ने पनि रवि लामिछाने पक्षमा हस्ताक्षर गर्न गयो, मकै पोल्ने पनि गयो, बदाम बेच्ने पनि गयो, म्यावा काटेर बेच्ने पनि गयो। चाहिँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री पनि आउनुभयो, बाह्रौँ भट्टराई पनि, अरू चाहिँ पत्रकार कलाकारदेखि लिएर चाहिँ समाजका चाहिँ बौद्धिक व्यक्ति पनि रवि लामिछानेमाथि राजनीतिक परिषद भएकै छ भनेर आए। त्यति मात्रै होइन, एकजना त नेपाली काङ्ग्रेसको महाधिवेशनको त्यो काँडै भिरेर, हेर्नुहोस् काँडै भिरेर, त्यति बेलाको त्यो राख्नु भएको रहेछ, काँडै भिरेर काँडै देखाउँदै म हिजोसम्म नेपाली काङ्ग्रेस थिएँ, 51 सालदेखि 36 सालदेखि भोट हालेँ, जन्मसङ्ग्रहमा पनि भोट हालेको, त्यस पछाडि त निरन्तर नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ क्रियाशील सदस्य हुँदै भोट हाल्दै आएको, अब चाहिँ त्यहाँबाट भएन भनेर म घन्टी बजाउन आएको भनेर उनले हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर नेपाली काङ्ग्रेसकै हेर्नुहोस् महाधिवेशनको कार्ड भिरेर चाहिँ यो राजनीतिक प्रतिशोध हो भनेर आए। हो त्यस कारण यो बुझाउनको निमित्त हो हस्ताक्षर, दबाब दिनको निमित्त होइन, आम जनतालाई बुझाउनुको निमित्त, जनताले त बुझिसक्यो तिमीहरू किन बुझ्दैनौ भनेर खबरदारी गर्नको निमित्त।
तर अब काङ्ग्रेसकै एकजना सांसदले हस्ताक्षर त ठिकै छ ल गर्न पाइन्छ, तर ठग्न पाइँदैन, चन्दा उठाउने, जनजनमा आह्वान गर्ने, पैसा पुगेन भन्ने भनेर एकजना सांसदले भन्नुभयो। दुईजना सांसदभित्र रासोपाका उपसभापति, काङ्ग्रेसका कतिवटा बिच त नोकझोकै चलिरहेछ नि त संसदमा।
अब हेर्नुहोस् कस्तो यो चाहिँ अचम्मको कुरो भने रासोपाले कन्सर्टमा पेस्तोल देखाएर यति दिन भेट्ने नत्र भनी भने हो, तेरो घाँटी रेट्छु यति दिन भेट्ने नत्र भने हो, काङ्ग्रेसले जस्तो 17 साल घटाएको हो, कम्युनिस्टले जस्तो 28 साल घटाएको हो, माओवादीले जस्तो 52 देखि 62 घटाएको हो, अनि जबरजस्ती गरेको हो, मोटो खसीले भनेको हो, के हो भकारीभरिको धानले भनेको हो। उसले के भनेको छ भन्दा स्वतःस्फूर्त रूपमा तपाईँहरूको इच्छा छ भने हेर्नुहोस्, उसले कोही कता लुकाएको छैन, सार्वजनिक ठाउँमा राखिदिएको छ। आज पनि 300 भन्दा बढी ठाउँमा हेर्नुहोस् देशभरमा हस्ताक्षर चलिरहेछ, 300 भन्दा बढी ठाउँमा। विदेशमा 42वटा मुलुकमा मलाई हिजो मात्रै फोन आएको छ, हिजो अस्ति र आज गरेर आज बिहान मात्रै उत्तर कोरियाबाट फोन आइरहेको थियो, इजरायलबाट फोन आइरहेको थियो, होइन, चलिरहेछ। अमेरिकाको 50वटै स्टेटमा चलिसक्यो हस्ताक्षर अभियान, हेर्नुहोस्। र उनीहरूले त्यहाँ क्युआर मार्फत चाहिँ पार्टीलाई सहयोग पनि गरिरहेका छन्, जति सक्छ $1, $2, $5 विदेशमा उनीहरूले, हेर्नुहोस्, अलि बढी उनीहरूले 10, 50, 100 डलर, देशभित्र उनीहरूले 10 रुपियाँ, 20 रुपियाँ, 50, 100 अथवा 10,000, 20,000 कति हेर्नुहोस् हुन्छ, त्यो सहयोग गरिरहेछन्। तर त्यो अनिवार्य गरेका छैन क्या, हस्ताक्षर पनि अनिवार्य गरेका छैन, इच्छा उनीहरूले आएर हस्ताक्षर गर्नुहोस् भनेको छ। हेर्नुहोस्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो भन्ने लाग्छ भने हस्ताक्षर गर्नुहोस् भनेको छ। र त्यस पछाडि रासोपालाई हामी भ्रष्टाचार गरेको पार्टी होइन, हामीले राजदूतको पद बेचेका छैनौँ, सांसद पद बेचेका छैनौँ, अरू बिचौलिया व्यापारीसँग मुठाका मुठा पैसा लिएर जो तपाईँको पार्टीको सम्पत्ति करोडौँ बनाएका छैनौँ। हामी जनताको काम गर्न आएको पार्टी हो, त्यस कारणले गर्दाखेरि जनताले सहयोग गर्नुहोस्। यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भने हामीले पेस्तोल देखाउँदैनौँ, हामी मध्यरातमा अपहरण गर्दैनौँ। गरेछ खोइ गरेछ, अनि किन आपत्ति हो? यो चोरको खुट्टा चाहिँ तपाईँको चाहिँ काट भन्दाखेरि जुरुक्क ताना जस्तो हो क्या। हिजो उनीहरूले त्यही गरेका छ, इतिहास हेर्नुहोस् उहाँहरूको त्यही छ, हेर्नुहोस् जबरजस्ती गरेका छन्। अनि उसले स्व इच्छाले भन्दाखेरि तपाईँलाई थाहा छ त्यहाँ हस्ताक्षर जहाँ गर्नेहरू सबैले चाहिँ तपाईँको चाहिँ त्यहाँ स्क्यान गरेर पैसा दिएका छैनन्। हेर्नुहोस्, उनीहरूले भनेका पनि छैनन्, जसले बुझेको छ उसले स्क्यान गरेर त्यहाँ चाहिँ हालिदिएर हालेको छ, होइन भने जोसँग आफैलाई चाहिँ समस्या छ भने त उसले त्यो कसरी दिन सक्छ? त्यसले गर्दा त्यो स्व विवेकले स्व इच्छाले भनेको हो, अरू पार्टीले जस्तो जसरी नै भनेर चाहिँ पत्रचार गरे होइन, चिठी काटेको होइन।
ल अब यो त यो होला, तर उतापट्टि चाहिँ भिजिट भिसामा कम्पनी नै खडा गरेर रासोपाका उपसभापतिले भटाभट जापान 10 वर्षदेखि मान्छे लग्दै अब आउनुभयो, यो खालका आक्षेपहरू पनि आए। एउटा अडियो पनि सार्वजनिक भयो, डिपी अर्यालकै कम्पनी हो भन्दै, के हो वास्तविकता?
अब हेर्नुहोस्, यो चाहिँ उहाँको त्यो कम्पनीले त्यो काम गर्यो गरेन भनेर म प्रवक्ता पनि होइन, होइन, अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गर्नु। हेर्नुहोस्, यो देशमा 1000 भन्दा बढी यसरी भिजिट भिसा मार्फत विदेश पठाउने कम्पनी कन्सल्टेन्सीहरू छन्, हेर्नुहोस् है, ट्राभल एजेन्सीहरू छन्। त्यो कुन कुन पार्टीको छ, कसको छ, त्यो सबैको अनुसन्धान गरौँ, होइन। उनले त छाती पिटेरै भनिहाले मेरो सुमेरे त्यो जुन चाहिँ तपाईँको ट्राभल एजेन्सी छ त्यसबाट मैले भिजिट भिसामा पठाएको हो, तर मैले भिजिट भिसामा पठाएकाहरू एकजना पनि उतै बसेको तपाईँहरूले प्रमाण ल्याउनुहोस्। हेर्नुहोस्, उनले छाती पिटेर भनेका छन्। हिजो सङ्घीय संसद रण मैदान भयो, राजसभाको सांसदहरूले अस्ति खेले देखाए हिजो कि उनीहरूले छाती पिटेर ल प्रमाणित गरेर ल्याउनुहोस्, सजाय भोग्न तयार छौँ भने। तपाईँलाई म एउटा चाहिँ तपाईँ यसको मैले बुझेसम्म यो भिजिट भिसा प्रकरणको फरफारा गरिदिन्छु तपाईँलाई म। भिजिट भिसा भन्ने चाहिँ अहिले यो अध्यागमन विभागबाट नेपाली नागरिक यो बेचिसके पछाडि अहिले सबैले छिछि र दूर दूर गर्ने चाहिँ यो शब्द भयो। हेर्नुहोस्, भिजिट भिसा भन्ने बित्तिकै मानव तस्कर हो क्या हो भन्ने भयो। तर यो दुई थरी हुन्छ। एक थरी अहिले तपाईँ हामी हनिमुन मनाउन जान्छौँ होइन, होलिडे मनाउन जान्छौँ, त्यो पनि भिजिट भिसै हो। जस्तै मालदिप्स गइन्छ अहिले, ब्याङ्कक गइन्छ, इन्डोनेसिया जाने प्रचलन छ होइन, यो पनि भिजिट भिसा नै हो।
हो हो
यसको चाहिँ ठ्याक्क डेट तोकेको हुन्छ, नेपालबाट कसले पठाउने, धेरै कन्सल्टेन्सी ट्राभल एजेन्सी छ अहिले। हेर्नुहोस्, त्यो प्याकेज हुन्छ, यताबाट जाने कुन चाहिँ तपाईँको एरोप्लेन प्रयोग गर्ने, अनि त्यस पछाडि उहाँ गएर कसले रिसिभ गर्ने, कुन होटलमा बस्ने, कहाँ कहाँ घुम्ने, अनि कसरी फर्किने, त्यो सबै तालिका हुन्छ। यो लिगल भिजिट भिसा भयो। यसमा चाहिँ पैसा भयो भने तपाईँ हामी पनि जान पाउँछौँ।
हो
हेर्नुहोस्, र अहिले नेपालीको अब करोडौँ अरबपति हुनेहरूका चाहिँ परिवारका सदस्यहरू चाहिँ हामी धेरै नै गएको देख्छौँ चाडपर्वको समयमा।
हो
अहिले त हुँदा हुँदै गाउँ गाउँमा पनि अलिकति पैसा भएकाहरू चाहिँ तपाईँको चाहिँ हनिमुन मनाउन पनि मालदिप्स गएको मैले देखाएको छु। हाम्रै गाउँका पनि चाहिँ तपाईँको चाहिँ दाजुभाइहरू हनिमुन मनाउन पनि विदेश गएका छन् त्यसरी भिजिट भिसामा। यो चाहिँ लिगल भयो। तर इलिगल भनेको चाहिँ के हो भने भिजिट भिसा भनेर गयो, 15 दिन 20 दिन 25 दिनलाई भनेर गयो, तर मान्छे उतै हरायो। हेर्नुहोस्, पहिले त्यो ढङ्गले चाहिँ यिनीहरूले यहाँ बार्गेनिङ गरे, मोटो रकम लिए होइन, घुम्न जानेको त 2 लाख 3 लाख बढीमा 5 लाख हुन्छ अलि लामो समय घुम्यो भने। तर यसरी चाहिँ उतै लुक्ने गरी जानेले चाहिँ 20-25 लाख 30 लाख 50 लाख पनि दिने, अनि उताका एजेन्टले तिनीहरूले लुकाइदिने।
हो
हेर्नुहोस्, हो यो भनेको चाहिँ इलिगल हो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको चाहिँ अहिले यो मैले भनेको दोस्रो हो। हेर्नुहोस्, उतै गएर लुक्ने प्रायः जसो यसरी जानेहरू भनेको चाहिँ यिनीहरू युरोप र अमेरिका जाने। हेर्नुहोस्, अब अहिले मैले सुनेअनुसार कुवेत र बहराइनमा यो सङ्ख्या ठुलो छ अरे। यहाँबाट भिजिट भिसामा जाने, त्यहाँ गएर सेक्युरिटी गार्डको काम गर्ने, महिनाको 2 लाख। हेर्नुहोस्, राम्रो आम्दानी। अब अरू अरू मुलुक पनि जहाँ क्यासिनोहरू, ठुला ठुला होटलहरू, तारे होटलहरू छन्, त्यहाँ पनि यसरी नै भिजिट भिसामा जाने रहेछन्। अहिले माल्टा साल्टा के के भन्छन् नि, यहाँ अधिकांश मुलुकमा यो भिजिट भिसामा जाने प्रचलन रहेछ। त्यहाँबाट त्यहाँ केही समय बस्ने, त्यहाँबाट फेरि अर्को देश लाने, अर्को देश लाने, होइन, लगेसगै हराउने अनेक हुने रहेछ। यो चाहिँ भिजिट भिसाको यो कुरूप हो जो अहिले बहसको विषय बनाएको छ। तर तपाईँ विकेन्ड मनाउन जानुहुन्छ, होलिडे मनाउन जानुहुन्छ, हनिमुन मनाउन जानुहुन्छ, करोडपति अरबपति छ, ब्याङ्कक गएर कोही लुक्छ? इन्डोनेसिया गएर कोही लुक्छ? जसको अरबपति यहाँ अरबको सम्पत्ति छ होइन, अनि चाहिँ तपाईँको त्यहाँ गएर मालदिप्समा गएर लुक्छ, त्यो ठाउँ हेर्न जाने हो।
हो हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो भिजिट भिसा सन्दर्भमा उहाँले डिपी अर्यालज्यूले हिजो प्रश्न पार्नु भएको छ। मैले बुझेअनुसार 1000 भन्दा बढी कन्सल्टेन्सी ट्राभल एजेन्सीहरू यो अहिले भिजिट भिसाको काम गर्छन्। अब यो भित्र कतिले अहिले मैले पहिला भने जस्तो होलिडे हनिमुन जस्ता लिगल काम गर्छन्, 3 day 4 night 6 day 7 night टाइपको। अब कतिले चाहिँ चाँडै कमाउनु परेको छ, राजनीतिक आड छ, त्यस पछाडि उनीहरू 20-50 लाख लिन्छन्, युरोप मुलुक सेन्जेन कन्ट्रीमा पठाउँछन्। हेर्नुहोस्, अब यसमा छानबिन गरौँ न, यो त प्रश्न उठ्यो त, उठेन होइन।
हो
48-49 सालतिर मन्त्रीको सिग्नेचर गरेर भिजिट भिसामा विदेश पठाएर हनुमान ढोकामा चिसो सिँढीमा सुतेको, अनि यिनीहरूले हामीलाई चाहिँ सिकाउने भनेर प्रश्न चिन्ह त उठ्यो हिजो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अनुसन्धान गरौँ। हेर्नुहोस्, यो पनि अर्को अनुसन्धानको पाटो भयो। हेर्नुहोस्, ट्राभल एजेन्सीहरूमा पनि कन्सल्टेन्सीहरूमा पनि अनुसन्धान गरौँ, यदि दोषी हो भने जोसुकै भए पनि नछोडौँ। हेर्नुहोस्,
डिपी अर्याल नै हो भने नि छोड्न मिलेन।
जोसुकै भए पनि उनले त प्रश्न पारिसके, उनले त हिजै भनिसके त, सङ्घीय संस्था रेकर्ड छ त। उनले के भने भन्दा म माथि अनुसन्धान गरियोस्, अनुसन्धान गर्दाखेरि मैले दायाँ बायाँ गरेको कुरा कहीँ कतैबाट थाहा भयो भने, प्रमाणित भयो भने म कानुन बमोजिम सौला बुझौला त उनले भनिसके त। तर यहाँ के भन्दा हिलो छेप्ने काम गरेको हो यो। हेर्नुहोस्, सहकारी प्रकरण भयो, 87 अरबको घोटालाको कुरो छ, टोटल गर्ने हो भने 2 खरब 75 अरबको कुरो छ, तर 87 अरबको कुरा कहाँ गयो? एकजना रवि लामिछानेको टाउकामा सबै सहकारी ठग हो रवि लामिछाने भन्ने हिलो च्यापियो। हेर्नुहोस्, अब भिजिट भिसाको कुरा आयो, अब आफ्नो मान्छे जोगाउनु पर्ने छ, अब के गर्ने भन्दा डिपी अर्यालमाथि हिलो च्यापिदिने। सहकारी ठग पनि यिनीहरू नै हो, भिजिट भिसाको पनि यिनीहरू नै हो भनेर आफ्नो मान्छे जोगाउन विषयवस्तु डाइभर्ट गर्नुको निमित्त तपाईँ पत्र पत्रिकामा सञ्चार माध्यममा आएन सहकारी ठगहरू 16 अरब खाने कुन पार्टीको, 13 अरब खाने कुन पार्टीको, 11 खाने कुन पार्टीको, 8 खाने कुन पार्टीको, 2 खाने कुन पार्टीको। अनि रवि लामिछाने जसले चेक काटेर तलब मात्रै बाँडेको हो, त्यही पनि गोर्खा मिडिया नेटवर्कभित्रको पैसा, सहकारीको पैसा पनि होइन। अनि सहकारीको सम्पूर्ण आरोप पनि रवि लामिछानेको टाउकोमा। अनि भिजिट भिसाको कुरा पनि यत्रो ढङ्गले आइसके पछाडि यो ग्रान्ड डिजाइन हो क्या, यिनीहरूको ग्रान्ड डिजाइन हो कि अब यो पनि यो नयाँ आएकै टाउकोमा हालिदिउँ भनेर यो ग्रान्ड डिजाइन अन्तर्गत यो भएको हो। निष्पक्ष छानबिन गरौँ, निष्पक्ष छानबिन गरेर दुधको दुध पानीको पानी निकाल्नु। तर यिनीहरूले आज जुन ढङ्गले राजनीति परिषद गरिरहेको छ नि रवि लामिछानेमाथि, हेर्दै जानु होला, एक दिन यिनीहरूलाई यो न्याउरी मारी पछुतो हुन्छ हुन्छ, हेर्नुहोस् हुन्छ हुन्छ यो कि यिनीहरूले यो किसिमको चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि राजनीतिक परिशोध गरिरहेछन्। म न्यायालयले गरेको निर्णयलाई चाहिँ तपाईँको चाहिँ कहीँ कतै प्रश्न चिन्ह उठाउँदिनँ, किन भन्दा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ अभ्यासले नै भन्छ, दुईवटा कुरा उसले पनि स्वीकार गरेको छ अन्तर्राष्ट्रिय अभ्यासले पनि। एउटा न्याय मरे पनि कानुन मर्दैन भन्छ, अर्को भनेको चाहिँ न्यायमूर्तिहरूले चाहिँ गलत गर्न सक्छन् तर न्यायालयले गलत गर्दैन भन्छ। हेर्नुहोस्, त्यही भएर न्यायमूर्तिले गरेको फैसला उल्टेको पनि छ क्या, त्यो भनेको न्यायालयले गल्ती गर्दैन, न्यायमूर्तिले गल्ती गरे पनि। यो दुईटा अभ्यास अन्तर्राष्ट्रिय हिसाबले अन्तर्राष्ट्रिय हिसाबमा स्तरमा चाहिँ प्र्याक्टिस भइरहेको कुरा हुन्छ। त्यस कारणले गर्दा हामी आशा गरौँ कि रवि लामिछानेले न्याय पाउनुहुन्छ। र त्यतिभन्दा पनि अझै बलियो कुरा त के भन्दा पूर्व न्यायाधीश एकजना चाहिँ तपाईँको चाहिँ के केसी, बलराम केसी, हेर्नुहोस् उहाँले एउटा अन्तर्वार्तामा भनिसक्नु भएको छ, जब सुप्रिम सहकारीकै सहकारी ठगी भयो भनेर रवि लामिछानेमाथि 1 करोड बिगो र जेल चलान गरिएको छ, त्यही सहकारीको पीडित जसले जारी दिएको हो भनिएको छ उनीहरू नै हामीले जारी दिएको छैन भनेर आइसके पछाडि अब दसैँ अगाडि नै निकिता पौडेलको निधारमा रातो टीका र जमरा लाउनको निमित्त रवि लामिछाने छुट्छन्। हेर्नुहोस्, यही बलियो आधार हो।
दसैँ अगाडि नै
दसैँ अगाडि नै यही बलियो आधार हो। पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको यो आधार नै बलियो आधार हो। अब यदि यो देशमा कानुनी राज्य र विधिको शासन छ भने जो चारजना जाहेरीकर्ताले हामीले रवि लामिछानेको विरुद्धमा जाहेरी दिएका छैनौँ, हाम्रै जाहेरीका आधारमा धरौटी र जेल चलान गरिएको रहेछ, तर हामीले दिएको होइन है जाहेरी भनेर आइसके पछाडि अब होइन है भन्नेलाई बोलाएर प्रहरीले अब उहाँहरूलाई अदालतमा लानुपर्छ। हेर्नुहोस्, ती चारजनालाई अदालतमा लैसके पछाडि उहाँहरूको बयान सुनिसके पछाडि अनि श्रीमानले रवि लामिछानेलाई न्याय दिने काम हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले कहिले न्याय मर्छ तर कानुन मर्दैन।
त्यो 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 भविष्यको कुरा हो। अहिले वर्तमानमा चाहिँ जे देखियो नि कि व्यक्तिगत तौरमा गाली गलौजमा उत्रेको परिस्थिति, ठगी ठग भनेका छन्, कोही चोर भनिरहेका छन्। एउटा प्रकरणलाई ढाकछोप गर्न अर्को प्रकरण ल्याएर व्यक्तिगत तौरमा यसरी गाली गलौजमा उत्रेको हो कि के हो? त्यो संसदको महत्त्वपूर्ण समय व्यक्ति व्यक्ति लक्षित गरेर, हिजोका कुरा लक्षित गरेर कोहीले कसलाई के भनिदिने, कोहीले कसलाई के भनिदिने, खबरदार भन्ने, नारी सुर्किने, यो किन भइरहेछ?
हेर्नुहोस्, यो सङ्घीय संसदको मर्यादा भन्दा खालि गाली बेइज्जतीमा सङ्घीय संसदको चाहिँ कार्यहरू अगाडि बढ्यो। त्यहाँ सभामुखज्यूले पनि रुलिङ गरेको देखिएन। सङ्घीय संसद भनेको अथवा जनताबाट निर्वाचित जनप्रतिनिधि भनेको यिनीहरू विधायक हो, उहाँहरूको काम भनेको कानुन बनाउने हो क्या, त्यहाँ गएर कोपरा कोपर गर्ने होइन नि।
सांसदको काम कानुन बनाउने कि कोपारा कोपर गर्ने? हेर्नुहोस्, एकले अर्कालाई दुध काट्ने, कोही घडी भनेको छ, हेर्नुहोस्, कोही भिजिट भिसा भनेको छ। हेर्नुहोस् त, हिजो रमिता रणमैदान हुने स्थिति पुगेन हिजो। त्यहाँ सभामुखले रुलिङ नगरेको भए त्यहाँ त एउटा पार्टीको चाहिँ कार्यवाहक सभापति बोलिरहनु भएको छ, उहाँमाथि उठेको प्रश्नको विषयमा जवाब दिइरहनु भएको छ, अर्को पार्टीको सांसदहरूले झम्टेको हेर्नुहोस् त त्यहाँ। अनि जहिले पनि यो झम्टाइ आज बहुमत छ भन्दैमा त्यो तपाईँको चाहिँ जहिले पनि यो बहुमतले काम गर्छ। अनि अर्को कुरो आज हेर्नु सोसियल मिडिया हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ कसरी रङ्गिएको छ, कोही सांसदलाई घडी घडीको माला लगाइदिएको छ हेर्नुहोस्, मान्छेले ट्रोल बनाएका छन् हेर्नुहोस्। यो तरिका हो त। त्यस कारणले गर्दाखेरि हामी कमसेकम चाहिँ सोसल मिडियालाई पनि हामीले नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। हेर्नुहोस्, कसैको चाहिँ तपाईँको चाहिँ जीवनमै आघात पुग्ने किसिमले मान मर्दन पनि गर्न भएन नि, त्यस कारण त्यो पनि गर्न भएन। अर्को कुरो भनेको हुँदै नभएको कुरो ल्याएर विषयवस्तुलाई डाइभर्ट गर्नको निमित्त चाहिँ कसैलाई चाहिँ सिद्ध्याउन सकिन्छ भनेर हिलो छ्याप्न पनि भएन। त्यसले गर्दा कसैलाई हिलो छ्याप्दाखेरि त्यो हिलो अलिकति उछिटेर आफ्नै अनुहारमा पनि लाग्छ भन्ने कुरा बुझ्न पर्दैन। माननीय रामहरि खतिवडाजीले अस्ति त्यो कुरा नउठाइदिएको भए हिजो त्यो किसिमको बमन्डर हुन्थ्यो त। हामीलाई त थाहा थिएन नि, त्यो 47-48 सालतिरको त्यो मन्त्रीको चाहिँ हस्ताक्षर गरेर यो मानव हामीलाई थाहा थियो त थाहा थिएन नि। हेर्नुहोस्, हामीलाई मुस्किलले यो घडीको कहानी थाहा थियो, त्योभन्दा अगाडिको त केही कुरै थाहा थिएन। हेर्नुहोस्, अब हुन त उहाँले अदालतबाट सफाइ पाइसक्नु भएको विषय रहेछ, हेर्नुहोस्, तैपनि विषय त उठ्यो नि। त्यस कारणले गर्दाखेरि कसैलाई पनि हामीले हिलो छ्यापाछ्याप गर्नु हुँदैन। अरूलाई हिलो छ्याप्दाखेरि त्यो हिलो अलिकति भए पनि दुई चार छिटा भए पनि आफूलाई पनि लाग्छ, त्यो हामीले चाहिँ विचार गर्नुपर्छ। तर सङ्घीय संसद यो ढङ्गले रमिते भएको देख्दाखेरि यो त रमिते भयो के, माछा बजार जस्तो भएन भने के, यो त बिहारको माछा बजार जस्तो भयो क्या अहिले सङ्घीय संसदमा। हेर्नुहोस्, कोही चाहिँ सिरियस विषयमा कुनै दिन पनि, कुनै दिन तपाईँलाई थाहा छ आज सिरियस विषय जनताको विषयमा अदालत चाहिँ तपाईँको चाहिँ संसदमा छलफल भयो र त्यो विषयमा चाहिँ सर्वसम्मत निर्णय भयो। कहिले सुन्नु भएको छ तपाईँले? आज शिक्षकहरू हेर्नुहोस् त, फेरि आन्दोलनमा आउने भनेर आज अल्टिमेटम दिइसके। हेर्नुहोस्, हिजो अप्रिल महिनाभरि आन्दोलन गरे। अब नेताहरूले अलिकति चाहिँ तपाईँको चाहिँ विचार नपुर्याउँदाखेरि शिक्षक पनि त्यही रहेछ, फेरि सबै पार्टीका झोलेहरू। हेर्नुहोस्, बिचरा त्यो राहत शिक्षक भन्ने, करार भन्ने, अस्थायी भन्ने चाहिँ त्यो पीडित हुँदो रहेछ, बाल विकास भन्ने टाइपको। अर्को थाईहरू त जागिर सकिसकेपछि यता चाहिँ मेयर चाहियो कि टिकट, यता सङ्घीय संसदमा चाहियो कि, अब यस्ता यस्ता कोही राजदूत हुनुपर्ने होला, कसैलाई नियुक्ति खानुपर्ने होला, त्यो हुने रहेछ। हेर्नुहोस्, त्यस पछाडि त्यो आन्दोलन पनि फासफुस भएर गयो। आज त्यत्रो एक महिनासम्म शिक्षकहरू सडकमा बसे, पठन पाठन प्रभावित भयो, एसएलसीको एसईको रिजल्ट नै प्रभावित भयो। त्यति बेला यो विषय चाहिँ सिरियस छ भनेर उठाउनु पर्दैन। आज शिक्षा मन्त्रीको दौडधुप हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको बैठक चलिरहेछ, उहाँ दौडेर नेपाली काङ्ग्रेससँग सहमति लिन जानुभयो। त्यत्रो एक महिना के हेरेर बसेको हेर्नुहोस्,
बैठक रोकौँ भन्नु पऱ्यो नि त फेरि त्यो शिक्षा समितिको जुन विधेयक पारित हुँदैछ यो तत्काललाई हतार हुनुभयो, महासङ्घसँग छलफल गरौँ भन्न थाल्नु पऱ्यो।
ल हेर्नुहोस्। अनि महासङ्घको बिच कुटाकुट भएको हामीले देख्यौँ फेरि रत्नराज्य स्कुलमा। हेर्नुहोस्, आन्दोलन स्थगित गरे उनीहरूले, यता चाहिँ रात र करार यो अस्थायी शिक्षकहरूले आपत्ति जनाएर हाम्रो चाहिँ तपाईँको चाहिँ समिति, हाम्रो चाहिँ पदाधिकारी बिग्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ कोपाराको भएर कुटाकुट त्यहीँ गरे फेरि। हेर्नुहोस्, भोलिपल्ट पर्सिपल्ट। त्यस कारणले गर्दा हामी सङ्घीय संसदलाई यस्तो रमिते नबनाउँ। कमसेकम त्यहाँ दैनिक 11 लाख रुपियाँ खर्च हुन्छ। हेर्नुहोस्, 11वटा शीर्षकमा सांसदहरूले तलब भत्ता खान्छन्। हेर्नु, तपाईँलाई कुन कुन शीर्षकमा तलब भत्ता खान्छन् भनेर मैले सङ्घीय संसदबाट यो ल्याएँ कि। हेर्नुहोस्, के के शीर्षकमा तलब भत्ता खाँदो रहेछन् नेपालका सांसदहरूले, होइन? 11वटा त मैले पटक पटक भने, तर रहेछ के के भनेर मैले यो चाहिँ अहिले उतारेर ल्याएको छु क्या। के केमा खाँदा रहेछन् भन्दा मासिक तलब र भत्ता भनेर नम्बर 1, नम्बर 2 विशेष भत्ता भनेर मिटिङ चल्दाखेरिको, नम्बर 3 सञ्चार सुविधा भनेर, अर्को धारा र पानी भनेर, अर्को आवास र फर्निचर सुविधा भनेर, अर्को बैठक भत्ता र यातायात सुविधा भनेर।
हजुर।
यो त समितिको बैठकमा हेर्नुहोस् है, यता सङ्घीय संसदको होइन, समितिको बैठकमा चाहिँ बैठक भत्ता छुट्टै अनि सञ्चार पनि छुट्टै, हेर्नुहोस्, के अरे यातायात पनि छुट्टै, अनि दैनिक भ्रमण भत्ता भनेर फेरि देशभित्र घुम्दाखेरि छुट्टै, विदेश भ्रमण जाँदाखेरि छुट्टै।
ए
देशभित्र 2500, विदेश गयो भने $225 पर डे।
यसरी खाँदा रहेछन्। अनि स्वकीय सचिव भनेर सेक्सन अफिसर सर एउटा फेरि छुट्टै 42-45 हजार मासिक। अर्को औषधि उपचार भनेर देशभित्र गऱ्यो भने सरकारीमा गऱ्यो भने पुरै, प्राइभेटमा गऱ्यो भने आधा। हेर्नुहोस्, जस्तै ग्रान्ड सिटी मेडिसिटीमा गरे पनि आधा चाहिँ करल्यापै खाने, हेर्नुहोस् है, त्यो रहेछ।
ए
अनि कूटनीति राहदानी भनेर अझै तपाईँको त्यो पाउने सुविधा अन्तर्गतै भइहाल्यो, रातो पासपोर्ट, हेर्नुहोस् है। अनि तलब पेस्की भनेर यो चाहिँ के रहेछ, यो तलब पेस्की भने चाहिँ भने जस्तै कुनै सांसदलाई अलि चाहिँ कठिन प्रकृतिको रोग लाग्यो भने उसले त्यो अवस्थामा एक वर्षसम्मको तलब भत्ता अग्रिम रूपमा लिन पाउनु रहेछ।
ए
एक वर्षको एकैचोटि करल्यापमा के, हेर्नुहोस्, एकैचोटि पहिले नै लिन पाउने यो व्यवस्था पनि रहेछ। अनि जसले अमूल्य मत दियो त्यो जनतालाई मल छैन, असारको बेला छ, रोपाइँको सिजनमा बिउ छैन। हेर्नुहोस्, अस्ति यहाँ काभ्रेमा मल बाँडेको तपाईँले देख्नुभयो, दसैँमा त्यो मासुको भाग बाँडे जस्तो थियो। हेर्नुहोस्, 2-2 किलो के, हेर्नुहोस्, 2 रात बसेको अरे बनेपा बजारमा धुलीखेलमा मल पाए चाहिँ 2-2 किलो भनेर त्यो मासुको भाग बाँडे जस्तो देखाएको थियो। हेर्नुहोस्, जसले मत दियो, अमूल्य मत दियो, उसले मल पाउँदैन, उसले बिउ पाउँदैन। हेर्नुहोस्, उसले अनुदान पाउँदैन। अनुदान कसले पाउँछ तपाईँ हामीलाई थाहा छैन। जो अरबपति छ उसले अनुदान पाउँछ। बिचरो त्यो कृषक जसले फिल्डमा काम गर्छ उसले अनुदान पाउँदैन। जसले झोलामा कृषि पेसा गर्छ, झोलामा क्या, झोलामा टमाटर फलाउँछ राम्रा यत्रा यत्रा दाना, अगबारे खुर्सानी फलाउँछ, हेर्नुहोस्, उसले पाउँछ अनुदान। अनि मतदातालाई चाहिँ यो किसिमको शास्ति, अनि उनले स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म 48वटा शीर्षमा कर तिर्न पर्ने, अनि अमूल्य मत दिएर पठाएर चाहिँ ल तिमीहरूको निमित्त म काम गर्छु, तिमीहरूको जनप्रतिनिधि म हो भन्नेलाई चाहिँ 11-11 शीर्षकमा तलब भत्ता। जनता छोरछोरी सिटामोल नखान नपाएर मर्छ। सांसदलाई प्राइभेट सरकारीमा जान मन लागेन भने ऊ प्राइभेटमा जाने, प्राइभेटमा जाँदा पनि 50% चाहिँ सरकारले बेहोर्ने। हेर्नुहोस्, देश बाहिर जाँदाखेरि $225 दैनिक दिने। हेर्नुहोस्, देशभित्र पनि कहीँ घुम्न पऱ्यो भने उसले 2500 पाइहाल्ने। अनि त्यो जनताले त्यो पाउँछ? जनताले सिटामोल नपाउने। हेर्नुहोस्, जनता दीर्घ रोग लाग्यो भने रत्न पार्कमा मागेर बस्नुपर्छ, मेरो किडनी बिग्रियो भनेर रोइ कुराइ गरेर चाहिँ तपाईँको माइकिङ गर्दै रत्न पार्कमा बस्नुपर्छ, घाम पानी नभनेर। अनि नेताको चाहिँ त्यो बिग्रियो भने पनि मेदान्त छँदैछ, भेलार छँदैछ, हेर्नुहोस्, एम्स हस्पिटल छँदैछ, त्यहाँ पनि भएन भने सिङ्गापुर छँदैछ, थाइल्यान्ड छँदैछ। अस्ति भर्खर एउटा पार्टीको सभापतिले सिङ्गापुरमा चेकअप गर्नुभयो, थाइल्यान्डमा गएर ट्रिटमेन्ट गर्नुभयो। अनि तिनै नेतालाई भोट हाल्नेको अवस्था चाहिँ के छ त? जीवनभरमा 5-5 पटक प्रधानमन्त्री हुँदाखेरि कालोपत्रे भएको रोड 27 किलोमिटर जम्मा त्यो निर्वाचन क्षेत्रमा। हेर्नुहोस्, अनि यो विषयमा कहिले बहस हुँदैन। हेर्नुहोस् है, जनताको आवश्यकता, जनताको चाहना होइन, अझै जनताले त्यति गरेर पनि उत्पादन गर्दाखेरि बजार पाउँदैन क्या। हेर्नुहोस्, बजार पाइहाले पनि भाउ पाउँदैन। अनि खेतमै चाहिँ ट्र्याक्टर लाउनुपर्छ, दुध कृषकले दुध पोख्नुपर्छ, तरकारी कृषकले चाहिँ तपाईँको चाहिँ ट्र्याक्टर लाएर जोत्नुपर्छ। हेर्नुहोस्, अहिले सुन व्यवसायहरू उता आन्दोलनमा छन्। म एउटा चाहिँ हिजो भिडियो हेर्दै थिएँ, अतिरिक्त चाहिँ तपाईँको चाहिँ विलासी कर 2% लाग्यो भनेर सुन व्यवसायहरू चाहिँ तपाईँको आन्दोलनमा छन्। हेर्नुहोस्, हामीले जति चाहिँ तोलाको यति भनेर हिसाब गर्छौँ नि, वास्तवमा त्यसमा 38,000 जोड्न पर्ने रहेछ। हेर्नुहोस्, तोलाको त्यति पर्ने रहेछ के। त्यो विलासी कर अरू के के कर भन्दा भन्दा होइन, त्यो रसायन ससायन ज्याला भन्दा भन्दा चाहिँ तपाईँको चाहिँ त्यति पुग्दो रहेछ। अब आन्दोलनमा आउन बाँकी को छ यहाँ? कृषक आन्दोलनमा, शिक्षक आन्दोलनमा, सुन व्यवसायी आन्दोलनमा, निजामती कर्मचारी आन्दोलनमा, सबै आन्दोलनमा। अनि उहाँहरू चाहिँ सङ्घीय संसदमा कोपरा कोपर रडाको गरेर बस्नुहुन्छ। एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ दुत्कारेको छ, एकले अर्कालाई नङ्ग्याएको छ। हेर्नुहोस्, कुनै पनि विषयवस्तुको डेप्थमा गएर अध्ययन गरेको छैन। त्यसको चाहिँ तपाईँको चाहिँ एउटा तुरुस्त हेर्नुहोस् प्रतिवेदन तयार गरेको छैन, तयार गरेको प्रतिवेदन पनि लागू गरेको छैन। एउटा रवि लामिछानेको चाहिँ प्रतिवेदन पनि वेबसाइटमा राख्न पर्ने, सबै जनताले देखोस् भनेर। अनि त्यो वाइट बडीको प्रतिवेदन राख्नु पर्दैन वेबसाइटमा। हेर्नुहोस्, तपाईँ अहिले सूचनाको हक भनेर त्यो माग्न जानुहोस्, तपाईँलाई त्यहाँ चाहिँ तपाईँको हप्काएर पठाउँछ। हेर्नुहोस्, सहकारीको चाहिँ त्यहाँ राख्ने, वाइट बडीको नि चाहियो, गिरिबन्धुको नि चाहियो हामीलाई, यति उम्नीको हो त्यो पनि चाहियो, बालुवाटार र बाँसबारी बालमन्दिर नै चाहियो भनेर जानुहोस्, तपाईँलाई त्यो गेटैबाट त्यो पिउनले नै हप्काएर पठाउँछ। हेर्नुहोस्, योभन्दा कुन कुन हो, कुन काण्ड कुन नेताको पनि त्यो पिउनलाई नै थाहा छ, त्यो पिउन पनि पार्टीको छ।
भनेपछि प्रतिशोध
हेर्नुहोस्, त्यसले ढोकैबाट छिर्न दिँदैन क्या
पार्टीगत आधारमा विभेद।
हो।
पत्रकार दिलभूषण पाठक विरुद्ध केही अगाडि मुद्दा चल्यो, अदालतले बनाउनु नपक्रनु, यी अनेकन कुराहरू आयो। अब प्रचलित कानुन बाहेक भन्ने खालको कुराहरू थियो। अब साइबर ब्युरोले लगेर मुद्दै दर्ता गरिदियो। के हो यो खेला?
अब हेर्नुहोस्, यसमा चाहिँ यो गम्भीर विषय हो। मैले पहिला पनि भनेको छु, फेरि पनि भन्छु कि कोही पनि मान्छे कानुनको अनभिज्ञता
क्षम्य हुँदैन।
क्षम्य हुँदैन। हेर्नुहोस्, ignorance of law is no excuse भन्छ। त्यस कारणले गर्दा कोही कसैलाई पनि मैले कानुन जानिनँ भनेर उसले छुट पाउँदैन। हेर्नुहोस्, अझै कानुनकै अभ्यास गर्ने ठाउँमा बसेको मान्छे, अरूलाई कानुन सिकाउने मान्छे, अरूलाई सूचना सम्प्रेषण गर्ने मान्छेलाई त त्यो छुट हुनै हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यहाँ दिलभूषण पाठकको अलिकति कमजोरी छ। र हामी पनि जो मिडियामा बोल्छौँ, जनतालाई चाहिँ सही सूचना सम्प्रेषण गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू बोलाउनुहुन्छ, हामी बोलिरहेको हुन्छौँ। हामीले पनि हरेक चाहिँ शब्दमा बडो ध्यान पुर्याएर हेर्नुहोस्, हरेक पाइला फुकी फुकी चाल्ने भने जस्तो कानुनले वर्जित गर्ने शब्द हामीले पनि बोल्न हुँदैन। जस्तो यस्तो आएको छ भन्न मिल्यो हेर्नुहोस्, तर कितानै गरेर कानुनले वर्जित गरेका ततममका शब्दहरू प्रयोग गर्ने होइन, समाजमा चाहिँ अपाच्य शब्दहरू प्रयोग गर्न, कसैलाई गाली बेइज्जती गरेर उसको मानवर्धन गर्ने काम गर्न हामीले पाउँदैनौँ। कि हामीले कमसेकम तथ्यगत कुराहरू चाहिँ हामीले बोल्न पाउँछौँ। त्यो चाहिँ अधिकार हो, त्यो वाक स्वतन्त्रता हो। संविधानले नै त्यो चाहिँ व्यवस्था गरेको र संविधानले नै त्यो कुरा चाहिँ तिमीहरूले गर्न पाउँछौ, नागरिक भए पछाडि यो अधिकार प्राप्त हुन्छ भनेर उल्लेख गरेका कुराहरू मात्रै बोल्ने हो। अब यहाँ के भयो भन्दा सिआइबी माथि पनि नेपाल प्रहरीको अनुसन्धान ब्युरो हेर्नुहोस् है, ऊ माथि पनि एउटा नैतिकताको प्रश्न उठ्यो कि उसले पत्र काटिसक्यो, कसरी बिहा कट्ने भन्नुहोस् त? अनि अरूलाई केही आरोप लाग्दाखेरि च्राप झ्याप चाहिँ कोठामा गएर समातेर 12 दिन राखेर 30,000 धरोटीमा छुट्ने, अनि त्यही टिकटकमा बोलेको आधारमा हेर्नुहोस्, अरू अरू पनि यसरी नै चाहिँ अभिव्यक्ति दिएको आधारमा कति परे कति परे। अनि एउटा चाहिँ ठुलो पत्रिकाको प्रधान सम्पादक हिजो भइसकेको कारणले गर्दा अथवा काठमाडौँमा उसको बङ्गलो छ होइन, सुट प्यान्ट लाउँछ, टाई लाउँछ भन्या भरमा त चाहिँ प्रहरीले त आफ्नो अनुसन्धानलाई त ब्याक गर्दैन नि।
त्यसो भए होइन, सारमा चाहिँ उहाँलाई मुद्दा चल्नु यदि उहाँले दर्ता नगरेको च्यानल चलाएको हो भने ठिक हो भन्ने कोणबाट तपाईँ।
यो त ठिक हो। यो त हेर्नुहोस्, हामीले कहिले पनि एक पाखे भएर कुरा गर्नु हुँदैन। उहाँले कहाँनिर गल्ती गर्नुभयो भन्दा दर्ता गर्नु भएन। दर्ता गर्नुभएको भए प्रेस काउन्सिलले के भन्थ्यो, बोलाउँथ्यो र उसले हटाउनु भन्थ्यो अथवा चाहिँ प्रमाणसहित अर्को भिडियो हाल्नु भन्थ्यो होला होइन, त्यो बमोजिम गरिन्थ्यो होला, यो साइबर क्राइमसम्मै पुग्थेन। तर तपाईँले पनि मैले पनि मिडिया चलायौँ र दर्ता गरेनौँ र यसरी चाहिँ कानुनले वर्जित गरेका अथवा चाहिँ प्रमाण नपुग्ने कुरा बोल्यौँ भने त्यसलाई प्रेस काउन्सिलले चिन्दैन रहेछ। दर्ता नगरेको चाहिँ मिडियै भनेर बुमै बोकेर गए पनि नचिन्ने रहेछ। त्यो नचिने पछाडि चिन्ने को हो भन्दा साइबर ब्युरो, त्यसपछि त्यहाँ पुगेको। अनि अदालतले पनि उहाँलाई नसमात्नु भनेको छैन क्या, कानुन बमोजिम गर्नु भनेको छ। कानुन बमोजिम भनेको के भन्दा अब साइबर ब्युरोले लगेर हालिसक्यो मुद्दा, हेर्नुहोस्, अनि त्यो कानुन बमोजिममै गरे भने त आज मुद्दा हालेर 5 वर्ष जेल र 1 लाख धरौटी भनेर चाहिँ उसले माग गरेको छ। यो माग गरेको, तर अदालतले चाहिँ तपाईँको चाहिँ भोलि सामान्य धरौटीमा छोड्न नि सक्छ। हेर्नुहोस्
1 लाख रुपियाँ जरिवाना अथवा 5 वर्ष दुइटै हुन पनि सक्ने भयो। अब यो अहिले जुन साइबरसँग सम्बन्धित विषय, दुईजना गायिकाले पनि जसरी अहिले साइबर गुहार्दैछन्, एकजना एलिना चौहानले त 10 दिन अब यो सबै अभियानै स्थगित गरेर साइबरतिर बटाबट धाउन थाले। सामाजिक सञ्जाल मार्फत उनीहरूलाई नकारात्मक टीका टिप्पणी गर्नेहरू विरुद्ध जे खालको अभियान छेडेका थिए उनीहरूको प्रोफाइल नै सार्वजनिक गरिदिने, त्यतिले नपुगेर अब ब्युरो नै धाउनु पर्यो रे। यो किन
हेर्नुहोस्, यो चाहिँ हाम्रा चेलीहरूले हिम्मत गरेको हो। यसलाई चाहिँ म हिम्मत गरेको भन्छु कि म पनि यसो चाहिँ तपाईँको सोसियल मिडिया हेर्छु, उहाँहरू दुईजनाको फोटो देख्ने बित्तिकै त्यहाँ तल कमेन्ट हेर्दाखेरि परिवारले नपढ्न सक्छ, न उनी आफैले पनि पढ्न सक्छिन्। हेर्नुहोस्, पचाउनै नसक्ने शब्दले त्यहाँ गाली गरिरहेका हुन्छन्। हेर्नुहोस् है, मान्छेको जीवन हो होइन, जीवनपछि मृत्यु हुन्छ, बिहाबारी हुन्छ, डिभोर्स हुन्छ होइन, यी यावत कुराहरू त भइरहेको हुन्छ नि होइन। तर एक कुरो खेद्न मिल्छ त? उसको चाहिँ तपाईँको चाहिँ जीवनै बर्बाद गर्ने हिसाबले खेद्या छ, केहीको त चाहिँ पेसै यही जस्तो। हेर्नुहोस्, त्यस कारणले गर्दा यसमा चाहिँ समीक्षा अधिकारी एलिना चौहानले जो हिम्मत गर्नुभयो, यो हिम्मतलाई चाहिँ म सल्युट गर्छु एकचोटि। कमसेकम नेपाली चेलीहरू पनि साहसी भएर निस्किए, जे छ त्यो जस्ताको जस्तै बाहिर निकालिदिए के फोटोसहित। अब तिनको परिवारका सदस्यले जसले नेगेटिभ कमेन्ट गर्यो चेलीहरूमाथि, तिनका परिवारका सदस्यले अब फोटोसहित तिम्रो छोरो अथवा तिम्रो छोरी, तिम्रो श्रीमान, तिम्रो भाइ भतिज को उसले मलाई कस्तो कमेन्ट लेख्यो हेर भनेर उनले नाङ्गे जार बनाइदिन् नि। यो अभियानको चाहिँ हामीले पनि सराहना गर्नुपर्छ। यसमा चाहिँ म कमसेकम एक नम्बर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिन्छु है। उहाँले दुईजना चेलीको फोटो राखेर हिम्मत गर्यो चेलीहरू भनेर उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। हेर्नुहोस्, उहाँले हेर्नुभएछ, चेलीहरूले हिम्मत गरेको हेर्नुभएछ, उहाँले आफ्नो सामाजिक सञ्जालमा यो कुरा पोस्ट गर्नुभयो। यसलाई यो कुरालाई चाहिँ म कमसेकम अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँको चाहिँ उहाँले गरेका राम्रो काममध्येको पहिलो काम यो भनेर म भन्छु। होइन भने त समाज त धेरै बिग्रिसक्यो, छाडा भइसक्यो। हेर्नुहोस्, टिकटक हेऱ्यो हेरी साध्यै छैन, बोल्न मागेको चिज पनि केही छैन, देखाउन मागेको चिज पनि केही छैन। हेर्नुहोस्, प्राइभेसी भन्ने त हुन्छ नि। हेर्नुहोस् त, कुन चाहिँ तपाईँको चाहिँ चिज देखाउन हुने हो, कुन चाहिँ देखाउन नहुने हो, कुन शब्द बोल्न हुने हो, कुन शब्द बोल्न नहुने हो। फेरि रेकर्ड गरेर भोलिपल्ट फेरि युट्युबमा हाल्दा रहेछन्, फेरि कसैको धन्दै त्यो हुने रहेछ। हेर्नुहोस्, टिकटक लाइभमा बोल्यो, यतातिर चाहिँ रेकर्ड गरेर युट्युबमा हाल्यो। हेर्नुहोस्, अनि चाहिँ हेरी साध्यै छैन। अलि अस्ति नै चाहिँ तपाईँको चाहिँ एकजना पार्टीको नेतृत्वले गरेर पहिरो लडाएको पनि देखियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यस्तो चाहिँ टिकटकमा विकृति छ। अब यो कमसेकम यो विकृतिको विरुद्धमा चाहिँ दुईजना चेलीले हिम्मत गरेर जो चाहिँ सोसल मिडियामा जसले त्यो कमेन्ट गरेका छ नेगेटिभ कमेन्ट, तिनका कमेन्ट चाहिँ तिनको प्रोफाइलै हेर्नुहोस्, हेर्दाखेरि हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ सबै जस्तो देखिनेहरूको नि कमेन्ट हेर्नुहोस् त कस्तो, हेर्नुहोस् त अनुहार हेर्दाखेरि त सबै देखिन्छ नि, तर कमेन्ट त्यस्तो गरिरहेको हुन्छन्। आफ्नो घरमा दिदीबहिनी होला, श्रीमती होला, छोराछोरी होला, भोलि तिनले के सिक्लान्, त्यस कारण त्यो सोध्नु पर्दैन। त्यस कारण त यो हिम्मतलाई चाहिँ सल्युट गर्नुपर्छ। एलिना चौहान र समीक्षा अधिकारीको पक्षमा म अहिले यसमा चाहिँ 100% छु।
अनि अर्को एउटा हिम्मत पनि भयो नि कि बालेन शाहसँग नेपाली काङ्ग्रेसका एकजना वडाध्यक्ष लागेछन् नि, एमालेको कारण बजेटै ल्याउन सकिएन भन्दै।
अब हेर्नुहोस्, यो त केन्द्रबाट देखिसकेको छ। केन्द्रबाट देखिएको रोग यो अहिले स्थानीय तहसम्म पुग्यो।
हजुर।
तपाईँले बागमती प्रदेशमा पनि देखिहाल्नुभयो होइन, बागमती प्रदेशको अर्थमन्त्रीज्यूले बजेट बिक्री गर्नुभयो भनेर त्यहाँ विवादै आयो। हेर्नुहोस्, मुख्यमन्त्री त्यही पार्टीको छ, अर्थमन्त्री पनि त्यही नेपाली काङ्ग्रेसकै छ, तर मुख्यमन्त्रीले थाहा पाएनन् रे क्या कहाँ कहाँ कति कति बजेट पऱ्यो भन्ने कुरा। हेर्नुहोस्, मुख्यमन्त्रीको रोइलो पो छ त यहाँ त। हेर्नुहोस्, केन्द्रमा यता लाल सलाम पनि भन्यो एमालेको मन्त्री देखेर, काङ्ग्रेसको देख्दा जय नेपाल पनि भन्यो, तर बजेट परेन भनेर सूर्य थापा नै रोए, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर। हेर्नुहोस्, केन्द्रमा पनि यो परिस्थिति छ। उता लार्जेस्ट पार्टीको सांसद कान्छाराम तमाङले त देवी देवता नै भागे। हेर्नुहोस्, 84को निर्वाचनमा चाहिँ उहाँहरूलाई सङ्घीय संसद देख्न नपरोस् भनेर। यो कति मिल्ने हो कति नमिल्ने हो उहाँहरूले जानुन्। हेर्नुहोस्, हामीले त यो अपेक्षा नै गर्दैनौँ कि हामी त के भन्छौँ भन्दा बजेटको समानुपातिक र सन्तुलित वितरण हुनपर्छ। अझै बजेट बनाउँदाखेरि पूर्वको ताप्लेजुङबाट सुरु गर्नुपर्छ र पश्चिमको चाहिँ तपाईँको दार्चुलाबाट सुरु गर्नुपर्छ। हामी त्यो भन्छौँ। त्यहाँबाट हेर्ने हो क्या, त्यहाँ झोलुङ पुल कति आवश्यक छ, तुइन कति विस्थापित गर्नुपर्ने छ, अरू ठुला पुलहरू कति हाल्न पर्ने छ, विद्यालयमा छाना छाउन पर्ने छ, स्वास्थ्य चौकीको भित्ता चाहिँ तपाईँको चाहिँ कति बनाउन पर्ने छ, त्यहाँ हेर्ने हो नि। खालि काठमाडौँ भनेको छ, काठमाडौँ मात्रै हेर्नु त 300 भन्दा बढी आयोजना भनेर आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो केन्द्रको असन्तुष्टि स्थानीय तह काठमाडौँ महानगरपालिकामा देखियो। अब उहाँ वडा अध्यक्ष नेपाली काङ्ग्रेसकै हुनुहुँदो रहेछ, उहाँले समेत अहिले चेत खुलेर हो कि के भएर हो बालेनको पक्षमा खम्बा भएर उभिनु भयो। हेर्नुहोस्, अब बिस्तारै यो देखिन्छ। हेर्नुहोस्, यो 82 सालको अहिले असार भयो। हेर्नुहोस्, अब 83को चाहिँ अन्तिमतिर त स्थानीय तहको अर्को चुनाव हुन परिहाल्यो हो त्यो ठाउँ बनाउनको निमित्त पनि अब जनप्रतिनिधिले पनि कति पार्टीको मात्रै गोठाला हुने, जनताको चाहिँ एजेन्डा एउटा छ, जनताको माग एउटा छ, हामी खालि पार्टीको चाहिँ दास भयौँ, झोला बोक्ने भयौँ भनेर अब बिस्तारै उनीहरूले पनि पार्टीको लगामबाट चाहिँ तपाईँको लगाम तोडेर चाहिँ आफ्नो स्वतन्त्रता खोज्ने दिन आएको छ। यही रूपमा मैले आजको काठमाडौँ महानगरपालिकाको वडाध्यक्ष जो नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुँदो रहेछ, उहाँले गरेको पार्टीबाट गरेको विद्रोह त्यस्तो र बालेन शाहको त्यो समर्थक पिल्लर बनेर आयो नि, खम्बा बनेर आयो नि, हो त्यो चाहिँ अब एमाले गर्दा बजेट निर्माणमा समस्या आयो भनिसके पछाडि त अब यो केन्द्रको रोग चाहिँ स्थानीय तहमा सर्यो, त सरुवा रोग हो भनेको अब यसले अन्ततोगत्ता सरकारै सङ्कटमा पर्ने हो कि त्यहाँसम्म पनि अब हान्न सक्छ। किनभने केन्द्रमा पनि न माओवादीको के अरे एमालेको सांसद एमालेको मन्त्रीसँग सन्तुष्ट छ, न काङ्ग्रेसको सांसद काङ्ग्रेसको मन्त्रीसँग सन्तुष्ट छ, न काङ्ग्रेसको मन्त्री एमालेको मन्त्रीसँग सन्तुष्ट छ, न एमालेको मन्त्री काङ्ग्रेसको मन्त्रीसँग सन्तुष्ट छ। हेर्नुहोस्, बाध्य भएर प्रधानमन्त्रीलाई चाहिँ मानिदिन परेको छ। हेर्नुहोस्, दुईवटा पार्टीको प्रधानमन्त्री बनाउन मिलेन, दुईजना प्रधानमन्त्री बनाउन मिलेन र पो होइन, उहाँहरूको बाध्यताहरू छन्, त्यो बाध्यताहरू आम जनताले बुझि नै सकेका छन्। होइन भने कोहीसँग कोही सन्तुष्ट छैन सरकारमा भएर पनि। हो त्यही असन्तुष्टि अहिले छत्ताछुल्ल भएर छचल्केर पोखिएको।
अनि अब पक्षधरता र आफ्नोतर्फ लिने क्रम जारी छ। रवि लामिछानेले पार्टी स्थापना दिवसको बेलामा जे खालको उनले सन्देश जारी गरे त्यो सन्देशबारे अनेकन टीका टिप्पणी बीच राप्रपाका उपाध्यक्ष, त्यो पनि वरिष्ठ, उनले के भनिदिए भनेदेखि चार बुँदे प्रष्टीकरण दिए, व्याख्या गरिदिए रवि लामिछानेले भन्न खोजेको कुराहरूको। के हो यो?
अब यो चाहिँ अब रविन्द्र मिश्रले सामाजिक सञ्जालमा लेट पोस्ट भनेर चारवटा बुँदाहरू लेखे। त्यो चारवटा बुँदामा बुँदा गम्भीर छन्, विषयवस्तु रास्वपाको सभापति रवि लामिछानेबाटै आएको हो। संहिताको विषय भन्नुहोस् अथवा कार्यकारीको विषय भन्नुहोस् होइन, लगायतका चाहिँ संविधानको पुनर्लेखनका कुराहरू, संशोधन होइन पुनर्लेखनका कुराहरू होइन, र अर्को एउटा चाहिँ तपाईँको चाहिँ के छ, जे होस् चारवटा बुँदा छ त्यहाँ। हेर्नुहोस्, अब यो चारवटा बुँदामा प्रश्न छ, जनता प्रश्न छ। अब संविधान संशोधन गरेर टालटुल गरेर हुँदैन, यसलाई पुनर्लेखनै गर्नुपर्छ। यो टालटुल गरेर अब कति ठाउँमा चाहिँ टाल्ने, हेर्नुहोस्, मधेसवादीको एउटा एजेन्डा छ त्यहाँ टाल्न पर्यो, जनजातिको छ टाल्न पर्यो, महिलाको छ टाल्न पर्यो, अल्पसङ्ख्यकको छ टाल्न पर्यो होइन, सीमान्तकृतको त्यहाँ टाल्न पर्यो। कतिको टाल्ने, टालेर हुँदैन। अब यसको पुनर्लेखनै हो, विकल्प छैन। अब कार्यकारीको सन्दर्भमा चाहिँ उहाँले राष्ट्रपति कार्यकारी भनेर भनिदिनु भएन भन्ने कुरालाई उहाँले इङ्गित गर्नुभएको छ। यो त छलफलको विषय हो। हेर्नुहोस्, र मैले नै पटक पटक के भनिरहेको छु भने कि राजा पनि एउटा शक्ति हो। हेर्नुहोस्, गल्ती नगरेको बाटो नबिराएको कसले छ भन्नुहोस् त? कुन पार्टीले छ? सबैले बाटो बिराएकै छ, सबैको इतिहास हेर्नुहोस्, हिंसा नै छ, ध्वंस नै छ। हेर्नुहोस् भने कमसेकम राजाले त सम्हालेको छ नि, जनताको छोराछोरी मर्न हुँदैन भनेर राजाले त जनयुद्ध पनि सल्टाइदियो नि। हेर्नुहोस्, कमसेकम चाहिँ तपाईँको चाहिँ यिनीहरू त हलेरीमा सबै चाहिँ तपाईँको चाहिँ एकै च्यान हुन्थ्यो नि माओवादीका ठुला नेताहरू, तर त्यो गरेन नि राजाले। त्यस कारणले गर्दा देशको र जनताको माया राजनीतिक दलका नेतालाई होइन राजालाई हुन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारण गर्दा यो कार्यकारीको सन्दर्भमा चाहिँ जनताको छोरो त पायौँ नि हामीले, जनताको छोरो पनि पायौँ, जनताको छोरी पनि पायौँ, पाएनौँ र रामवरण यादव पायौँ, उहाँले बरु राजनीतिबाट अलिकति ब्याक हटेर बस्नुभयो। परमानन्द झ उहाँको राजनीतिमा अस्तित्व नै छैन, उहाँहरू दुईजनाले बरु अलिकति तैविषयक चाहिँ राष्ट्रपति र उपराष्ट्रपति पदको गरिमालाई राख्नुभयो। हेर्नुहोस्, तर त्यस पछाडिका हेर्नुहोस् त, Vidyadevi Bhandari back to party भइहाल्नुभयो, ब्याक टु मङ्गलमान भने जस्तो। नन्दकिशोर पुन त पार्टीको उपाध्यक्ष भएर सोइलिङमा गएर चिप्लेटी खेल्न थालिसक्नु भएको छ। हेर्नुहोस्, सल ल ल ल सुरक्षाकर्मी राखेर भनिसके पछाडि अब यहाँ त उपराष्ट्रपति कुनको रहेछ? माओवादीको रहेछ, 3 करोड नेपालीको रहेछ, रहेनछ, प्रमाणित भयो। राष्ट्रपति कसको रहेछ? एमालेको रहेछ, 3 करोड नेपाली जनताको रहेछ, रहेनछ। बरु राजा भयो भने राजा त 3 करोड जनताको हुन्छ नि, होइन? अनि यी राष्ट्रपतिलाई हरेकलाई, उपराष्ट्रपति हरेकलाई सेवा सुविधा दिन पर्ने, बङ्गलो दिन पर्ने, चाहिँ तपाईँको चाहिँ अरू चाहिँ घर भाडादेखि लिएर अनेक दिन पर्ने। त्योभन्दा त जति राजा आए पनि एउटा नारायणी दरबार छेउमै छ, उनीहरूले त त्यो दरबार बाहेक अर्को दरबार त मागेको छैन कहिले पनि। त्यही नारायणी दरबारबाट कति राजाहरू विदाई भए। त्यस कारणले गर्दा जनताले यो भन्न थालेका छन्। अब जनताले सबैले त्यो भन्छन् भने जनताले भनेको कुरामा किन नजाने? त्यो पनि हुनसक्छ उहाँको कुरा। हेर्नुहोस्, अब उहाँको मनभित्र के छ त हामीले बुझ्ने कुरा भएन, तर त्यो पनि हुनसक्छ।
उहाँले त्यतातर्फ लगेर जोड दिनुभयो। अब रासोपाले नि त किता क्लियर गर्नुपर्छ पनि भनिदिनु भयो नि त उहाँले।
अनि यस्तो छ, त्यो चाहिँ अब रविन्द्र मिश्रले अलि अगाडि पनि प्रचण्डको अभिव्यक्तिलाई लिएर पनि यस्तो लेख्नु भएको थियो, अलि अगाडि पनि अरू कुन नेताको पनि अभिव्यक्तिलाई लिएर त्यही यस्तो लेख्नु भएको थियो। पछि चाहिँ नेताहरूले यो होइन भने पछाडि उहाँ चाहिँ लज्जित हुनुपर्ने स्थिति भयो। अब उहाँ हिजो सञ्चारकर्मी पनि भएको कारणले होइन, किताबहरू पढ्नुहुन्छ, लेख्नु पनि हुन्छ होइन। यो त जसको जुन किसिमको चाहिँ बुझाइ छ त्यो बुझाइ अनुसारको लेख्ने नै हो होइन। मेरो बुझाइ एउटा हुन्छ, अर्को बुझाइ अर्को हुन्छ, सबै बुझाइ कहाँ समान हुन्छ र? रविजीले एउटा बुझाइको आधारमा त्यो लेख्नु भएको छ, तर रविन्द्र मिश्रले एउटा बुझाइमा बुझ्थे। हेर्नुहोस्, त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको किताब क्लियर छ। मसँग भेट्दा पनि रवि लामिछानेज्यूले प्रष्टै के भन्नुभएको थियो भन्दा, सङ्घीयता यो देशले धान्दैन, स्थानीय तह घटाउनै पर्छ, 165 निर्वाचन क्षेत्र चाहिँदैन, 101 भए हुन्छ, समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा त्यही पनि त्यहाँ थिङ्क ट्याङ्कलाई लानुपर्छ। यही शब्द थियो उहाँले, थिङ्क ट्याङ्कलाई लानुपर्छ, समानुपातिक भनेर पनि थिङ्क ट्याङ्कलाई लानुपर्छ राष्ट्रिय सभामा। त्यही पनि यो 59 जना चाहिँदैन, यो 26 जना बनाए पुग्छ, 26-27 बनाए पुग्छ। हेर्नुहोस्, यो जिल्ला समन्वय समिति भनेको पार्टीका चाहिँ हरुवा कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने ठाउँ हो, यो पनि चाहिँदैन, यो उहाँले प्रश्न भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि सङ्घीयताको सन्दर्भमा रासोपा क्लियर छ, त्यही भएर उसले चाहिँ सङ्घीय सांसदमा उठाउँदा नि उठाएन। हेर्नुहोस्, जिल्ला समन्वय समितिको माने क्लियर छ, स्थानीय तह घटाउनु पर्छ, त्यो 351 बनाए पुग्छ, यसमा पनि ऊ क्लियर छ, अरू सबै कुरामा ऊ क्लियर छ। तर केही कुरा चाहिँ राजा पनि चाहिँ हिम्मतै गरेर सडकमै आउने परिस्थिति त भइसक्यो। हेर्नुहोस्, त्यस पछाडि एउटा बलियो शक्तिलाई पन्छाएर मुलुक लयमा जान सक्दैन, मेरो बुझाइ यो छ। हेर्नुहोस्, अब म राष्ट्रसभाको सदस्य पनि होइन, त्यस कारणले गर्दा मेरो बुझाइ चाहिँ यो छ होइन। तर रवि लामिछानेज्यूको बुझाइ कुन भएर उहाँले त्यो प्रत्यक्ष कार्यकारी त्यो चाहिँ राष्ट्रपति उल्लेख नगरिकन भन्नुभएको हो, त्यो चाहिँ उहाँले नै बुझाउनु होला। त्यस कारणले गर्दाखेरि यो विषयवस्तु चाहिँ छलफल र बहसको विषय चाहिँ छ।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
अब अन्तिममा सरकारले रूपन्देहीमा उपचुनाव घोषणा गर्यो। रूपन्देहीसँगै अब अरू अरू ठाउँमा पनि गर्ने खालका कुराहरू छन्, निर्वाचन आयोगले अहिलेलाई त्यहाँनिर लिएर आयो। रूपन्देहीमा कसको पल्लाभारी हुने देख्नुहुन्छ अब?
अब हेर्नुहोस्, रूपन्देही 3 मा सरकारले कार्तिकको 17 गते उपनिर्वाचन भनेर निर्वाचन आयोगले आज घोषणा गर्यो, सरकारसँगको सल्लाह बमोजिम होइन। रूपन्देही भनेको हामीले बुझेअनुसार चाहिँ विष्णु पौडेलको त्यो निर्वाचन त्यो जिल्ला, अब हालाकि त्यहाँबाट चाहिँ राप्रपाले दीपक बोहराले जित्नु भएको थियो, तर यसपालि रूपन्देही जिल्लाका जनताले रवि लामिछानेलाई न्याय गर्छन् भन्ने कुरा चाहिँ, किन भन्दा रवि लामिछाने त्यहीँ छन् अहिले हो।
दीपक बोहराले जित्नु भएको थियो, उहाँ दिवंगत हुनुभयो। होइन, रवि लामिछानेलाई रूपन्देहीमा कसरी न्याय?
किन न्याय भन्दा त्यही जिल्लामा सहकारीको पैसा अपचलन भयो भनेर चाहिँ उनीमाथि राजनीतिक प्रतिशोध साध्यो, 1 करोड बिगो र जेल चलान गरियो। अब रूपन्देहीबाट भएको उनलाई अन्यायबाट छुटाउनुको निमित्त रूपन्देहीले नै मतदान गरेर न्याय दिनुपर्छ। त्यसको निमित्त म त राजसभालाई एउटा सुझाव पनि दिन्छु कि अब रूपन्देही 3 मा रासोपाले निकिता पौडेललाई त्यहाँ उम्मेदवार बनाएर पठाउनुपर्छ।
कस्तो सुझाव? निकिता पौडेललाई किन निकिता पौडेल?
निकिता पौडेललाई किन निकिता पौडेल भन्दा रवि लामिछाने जेल परिसके पछाडि सबैभन्दा बढी पीडा जसलाई छ भने त्यो निकिता पौडेललाई छ। मैले त अहिले सम्झिरहेको छु, साना प्रधान, शैलजा आचार्य, हेर्नुहोस् जो चाहिँ अग्रज र दिग्गज नेताहरू हुनुहुन्थ्यो, त्यो भूमिका अहिले रासोपामा निकिता पौडेलले निभाउनु भएको छ। हेर्नुहोस्, शालीनता, एउटा साहसी महिला के, उहाँ श्रीमान जेलमा पर्नुभयो तर कोठामा बसेर पिल्ल रोएर बस्नु भएन क्या। हेर्नुहोस्, हाम्रो त त्यो प्रचलन छ नि। हेर्नुहोस्, श्रीमानलाई के भयो, छोराछोरीलाई के भयो भने पिल्ल कोठामा एउटा कुनामा रोएर बस्ने होइन, अनि चिन्तै चिन्ताले चितामा पुर्याउने त्यस्तो छ नि। तर उनले साहस गर्नुभएको छ देशव्यापी रूपमा। आज हेर्नुहोस्, रवि लामिछानेको जुन क्रेज थियो आज निकिता पौडेलको त्यही क्रेज स्थापित भएको छ। चितवनमा तपाईँले हिजो देख्नुभयो होला, हेर्नुहोस् त्यहाँ महिलाहरूले गीतैबाट रविको विषयमा बिलौना गरे। हेर्नुहोस्, कोही पनि उनले हिम्मत हारिनन्, एक थोप्पो आँसु बगाएनन्। हेर्नुहोस्, उनी हँसिलै देखिन्, मैले न्याय पाउँछु, मेरो श्रीमानले न्याय पाउँछन्। हेर्नुहोस्, एक दिन त ढुङ्गा पनि बोल्ला नि होइन, राउटेले त बुझ्यो, राजनीतिज्ञले नबुझ्ला र। कहिलेकाहीँ न्याय मर्छ, तर के अरे कहिलेकाहीँ चाहिँ न्यायमूर्तिहरूबाट चाहिँ गल्ती हुनसक्छ, तर न्यायालयबाट गल्ती त हुँदैन नि। त्यो उनले सोचिरहेछन्। त्यस कारण त रवि लामिछानेलाई न्याय मिल्नको निमित्त रूपन्देही 3मा निकिता पौडेललाई उठाएर निकिता पौडेललाई रूपन्देही 3का जनताले विजय बनाएर पठाउनुपर्छ, अबिर जात्रा गर्नुपर्छ। त्यो भयो भने रवि लामिछानेलाई न्याय मिल्छ। हेर्नुहोस्, रूपन्देहीले न्याय गर्यो, जहाँ तिमीहरूले रवि लामिछानेलाई 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा टिनको टहरामा राखेका थियौ नि राजनीति सिद्ध्याउनको निमित्त, देख्यौ अबिर जात्रा सुरु भयो, विजयको जुलुस सुरु भयो, विजयको दिन सुरु भयो रवि लामिछानेको भनेर त्यहीँबाट निकिता पौडेललाई उठाएर देशव्यापी रूपमा सबै गएर हेर्नुहोस् अरूको जमाना बफत गराउने हिसाबले सिन्दुर जात्रा गरेर विजय जुलुस गरेर चाहिँ रवि लामिछानेलाई कमसेकम कारागारको झ्यालबाट भए पनि देखाउन पाइयो भने कारागारको झ्यालबाट श्रीमतीले विजयको माला लाउँदै नगर परिक्रमा गरेको देखाउन पाइयो भने त्यो त ठुलो विजय हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दा अनि त्यही बिन्दुबाट अनि रवि लामिछानेको पनि राजनीति सुरु हुन्छ, निकिता पौडेलको पनि त्यहाँबाट राजनीति सुरु हुन्छ। हेर्नुहोस्, किनभने बल्ल उहाँहरूले बुझ्नु भएको छ कि राजनीति भनेको चाहिँ कति जटिल, कति कृतघ्न हुन्छ। हेर्नुहोस्, तपाईँले सुनिहाल्नुभयो अस्ति विद्यादेवी भण्डारी ती मञ्चमा हुनुहुन्थ्यो, उहाँको छोरी पनि हुनुहुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले मदन भण्डारीको चारवटा श्रीमती भनेर हल्ला गर्थे, आरोप लगाउँथे, सहकारी ठग भनेर आरोप लगाउँथे भनेर बोलिदिनु भयो। मान्छेले अहिले सामाजिक सञ्जालमा के लेखेका छन्, मरेको मान्छेलाई नै छुरा हान्ने भनेका छन्। हेर्नुहोस्, अब हामी बुझ्दैनौँ, हेर्नुहोस् उहाँहरूको पार्टीभित्रको कुरा हो, आन्तरिक कुरा हो। तर मैले त हेर्नुहोस् कम्युनिस्ट पार्टीमा 56 सालबाट लागेँ होइन, 2056 सालबाट प्राकको चाहिँ सदस्य हुँदै, तर मैले काङ्ग्रेसकै नेताको मुखबाट पनि यो कुरा सुनेको थिइनँ, मदन भण्डारी यस्तो हो भनेर, चाँडा श्रीमती सहकारी ठग। अझै मैले सुनेअनुसार त त्यो 48-49 सालतिर त सहकारीको चाहिँ अवधारणै आएको थिएन होला नेपालमा।
48मा त ऐन आयो,
ल हेर्नुहोस् त, अनि बल्ल अनि कसरी ठग्नु भ्यायो होलान्, त्यही पनि मदन भण्डारीले, त्यसमाथि नै मदन भण्डारीले जो साइकल बाहेक अरू उनले देखेनन्, कहिले कहिले यसो लिफ्टमा आएर मोटरसाइकल चढ्यो होलान् होइन भने राम्रो गाडी पनि चढ्न पाएनन् होइन, अहिलेका यी नेताहरूले जस्तो राम्रो कम्पाउन्ड भएको घरमा बस्न पाएनन्, भाडाको घरमै जीवन समाप्त भयो उहाँको, भाडामा बस्दा बस्दै भने।
50मा त मदन भण्डारी दिवंगत।
अनि त्यो के होला, किन त्यो बोल्या होला, जबकि त्यो त काङ्ग्रेसले पनि बोलेन, माओवादीले पनि बोलेन क्या। हेर्नुहोस् के बोल्या होला त्यो अहिले भनिरहेको छ। राजनीति भने यस्तो कृतज्ञ हुन्छ। त्यहाँ त रूपन्देहीमा रविको न्यायको निमित्त निकिता पौडेललाई उठाएर उनलाई अत्याधिक बहुमतले विजय गराएर विजय जुलुस गराउन सकियो भने त्यो 3 करोड नेपाली जनताको निमित्त पनि विजयको सुरुवातको दिन हुन्छ।
त्यो रासोपाको आफ्नो आन्तरिक सोच पनि भयो, यहाँको सुझाव। सरलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।